दार्जिलिङको वार्ड नम्बर 17 लुइस जुब्ली कम्प्लेक्सका सरकारी क्वार्टरमा गतराती गएको पहिरो स्थलमा इण्डियन गोर्खा जनशक्ति फ्रण्टको टोली पुगेको छ। स्थानीय बासिन्दाहरूसँग आदान प्रदान गर्ने क्रममा थाहा पाएअनुसार एक वर्ष अघि नै स्थानीय समाजले सोही क्वार्टरको दयनीय स्थितिबारे जिटिए अनि जिटिए प्रमुखलाई जीर्णोद्धारको निम्ति पत्राचार गरिसकेको थियो भने तर सम्बन्धित निकायहरूबाट केही ठोस कार्य नभएको बताइएको छ। पहिरो स्थलबाट इण्डियन गोर्खा जनशक्ति फ्रन्टका राब्गे राईले के भने त आउनुहोस् सुनौ।
र आज म यहाँ वार्ड नम्बर 17 लुइस जुब्लीको जुन चाहिँ यो पहिरोको यो घटना स्थलमा म आएको छु र यहाँनिर सम्पूर्ण जति पनि पीडित परिवारहरू हुनुहुन्छ, उहाँ पनि यहाँनिर आज यहाँ समक्षमा हुनुहुन्छ। र विशेष गरी यो डाइरेक्ट मुद्दामा आउनु पर्दाखेरि के हो भन्दाखेरि चाहिँ जुन चाहिँ यो अब यो घटना घटिसक्यो, तर अब यसलाई छिटछिटो यो जुन चाहिँ अब यो ड्यामेज रिपेयरपट्टि चाहिँ यहाँनिर सम्बन्धित निकायहरू, चाहे त्यो नगरपालिका होस्, चाहे त्यो सरकारी कुनै पनि सरकारी डिपार्टमेन्ट होस्, विभाग होस्, अनि जिटिएलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, तपाईँहरूले चाँडोभन्दा चाँडो फर्स्ट एन्ड फरमोस्ट चाहिँ तपाईँले यो रिहेबिलिटेसनको चाँजो झट्टैभन्दा झट्टै मिलाइदिनुहोस्। अनि सेकेन्ड कुरा जुन चाहिँ महत्त्वपूर्ण, अझै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि रिहेबिलिटेसनमा राखेपछि तपाईँले यो झट्टैभन्दा यो रेनोभेट चाहिँ गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। किन भन्दाखेरि यहाँ मेरोमा दुईवटा यस्तो एप्लिकेसन्सहरू आएको छ जसमा अलरेडी अगावै नै यहाँका बासिन्दाहरूले, पीडित परिवारहरूले, समाजले यहाँनिर अलरेडी अगावै नै यहाँनिर लेखिसकेको थियो रहेछ कि यहाँ हाम्रो अविरल वर्षाको कारणले गर्दाखेरि यहाँनिर अलिकति क्षति पुगेको छ, त्यसले गर्दाखेरि चाहिँ यो चाँडोभन्दा चाँडो तपाईँहरूले रेनोभेट गरिदिनुहोस् भनेर एउटा अक्टोबर महिनामा, पोहोर सालको अक्टोबर महिनामा एउटा, अनि फेरि त्यसपछि जसमा चाहिँ हाम्रो स्वयं चिफ एक्जिक्युटिभ, जिटिएका चिफ एक्जिक्युटिभले एक्जिक्युटिभ इन्जिनियरज्यूलाई चाहिँ "प्लिज do the needful" भनेर फरवर्ड गर्नुभइदिएको थिएछ। तर यहाँनिर निडफुल त भएको जस्तो लागेन। अगर त्यो निडफुल गर्दै भए त आजको दिनमा यो पहिरो जान्थेन नि त। यो त्यसले गर्दाखेरि prevention is better than cure भनिन्छ क्या। अन्त यो कतिवटा कुरा समाजले, बासिन्दाहरूले यहाँनिर यस्तो हुँदैछ है भनेर देखाइदिँदाखेरि अर्जेन्टली हेल्प माग्दैछ भन्दाखेरि चाहिँ घुमाइरहनु चाहिँ हुँदैन। त्यो एकदमै, यो चाहिँ एकदमै ठिक होइन, किनभने यहाँ ज्यानको आज हेर्नुहोस्, देवी देवताको आशीर्वादले गर्दाखेरि कसैको ज्यान गएन, तर यहाँनिर त ज्यान जाने सम्भावना त थियो नि त। अन्त यसरी तपाईँले जतिजनाले पनि तपाईँहरूले एउटा जिम्मेवारी लिएर बसेपछि आफ्नै बासिन्दाहरूको, आफ्नै जनताको चाहिँ यसरी ज्यान जोखिममा हाल्नु कुनै पनि अधिकार तपाईँकोमा छैन। त्यसले गर्दाखेरि यदि हुन्छ भने हुन्छ भनिदिनुहोस्, हुँदैन भने हुँदैन भनिदिनुहोस्, त्यसरी बिचमा चाहिँ नझुन्डाइदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। यहाँनिर क्लियरली लेखेको छ। त्यहाँदेखि अर्को यहाँनिर छ, यहाँ रिसिभ पनि भएको छ। अक्टोबरमा एउटा wish to bring immediate attention, जुन चाहिँ यो अक्टोबरमा पानी झरा, पानी एकदमै अविरल वर्षा भएको थियो, त्यतिखेर फेरि यहाँनिर यही बिल्डिङहरू यता वाल झरेर यता आएको थियो, कुराहरू यहाँनिर उल्लेखित छ। अनि यहाँ रिसिभ पनि छ सम्बन्धित निकायकोबाट, तर पनि केही पनि कार्य भएन। अनि यहाँ म सुन्दैछु यहाँनिर वालको लागि फाइल जिटिएमा छ भनेर, जुन चाहिँ फाइल नम्बर पनि मेरोमा आएको छ 1060739। त्यो फाइल जिटिए लालकोठीमा राखिबस्ने, जबसम्म यहाँनिर कसैको ज्यानमालको क्षति हुँदैन तबसम्म त्यो फाइल घुमाइरहने लालकोठीमा। यहाँनिर प्रेसिडेन्स दिनुपर्छ, अर्जेन्सी कहाँ छ, अर्जेन्ट कुरा कहाँ छ, त्यो अर्जेन्ट कुरालाई हेर्नुपर्छ। धेरैवटा यहाँनिर कामहरू भइरहेको छ, तर यहाँनिर ज्यानको जोखिम कहाँ छ, त्यसलाई प्राथमिकता दिनुपर्ने कुरा हो नि त। आजको दिनमा हेर्नुहोस्, म फेरि पनि यहाँबाट निवेदन, जे भयो यो एउटा घटना भयो, लु अब यो भयो अरे, तर योभन्दा उपरान्त चाहिँ तपाईँले झट्टैभन्दा झट्टै यहाँनिर पहिला रिहेबिलिटेसनको चाँजो मिलाइदिनुहोस्। त्यहाँदेखिको यसलाई यो जुन चाहिँ यो कटेज छ, यो गभर्मेन्ट कटेज जुन चाहिँ छ, यो गभर्मेन्ट कटेजको झट्टैभन्दा झट्टै मर्मत गरिदिनुहोस्। अनि म फेरि पनि भन्छु, यस्तै कटेजहरू पुरा जिटिएभरि धेरै जग्गा छ यस्तो एकदमै यो लावारिस छोडिदिएको, अपरौरिस पाराले छोडिदिएको धेरै कटेज, धेरै क्वार्टरहरू छ, त्यो सबैको रिसर्वे गरिदिनुहोस् भनेर पनि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। किन भन्दाखेरि आजको दिनमा 10 परिवार, दार्जिलिङ वार्ड नम्बर 17को 10वटा परिवारलाई यहाँनिर क्षति पुगेको छ भने भोलिको दिनमा अरू परिवारलाई पनि क्षति पुग्न सक्छ। त्यसले गर्दाखेरि जति पनि यस्तो रहेको यो पुरानो पुरानो क्वार्टर रहेको छ, त्यसमा रिसर्वे गरिदिनुहोस् भनेर म यहाँबाट सम्बन्धित निकायलाई म निवेदन गर्न चाहन्छु। अनि पीडित परिवारलाई म यही भन्न चाहन्छु कि सर्वप्रथम जसले जिम्मेवारी लिएको छ त्यो जिम्मेवार मान्छेहरूकोमा जानुहोस्, व्यक्तिहरूकोमा। यदि उहाँहरूको तर्फबाट केही भएन भने हामी तपाईँको साथमा छौँ पनि तपाईँलाई भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। यो मेसेज, यो सन्देश झट्टैभन्दा झट्टै तपाईँले यो बुझिदिनुहोस्, यो कुराको गम्भीरता बुझिदिनुहोस् भन्ने म निवेदन गर्छु।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.